खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घले जहिले पनि खेललाई बढावा दिँदै आएको सत्य तथ्यलाई कसैले नकार्न सक्दैन। बर्खाको याममा अहिले घरि इन्डोर गेम्स खेलाउन लागि परेको छ खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घ। यसै अनुरूप आजदेखि दुई दिवसीय स्वर्गीय धर्मे तामाङ स्मृति विजेता अनि स्वर्गीय शोभा तामाङ थापा स्मृति उपविजेता क्यारम टुर्नामेन्ट स्थानीय पार्क लोकेसन स्थित कम्युनिटी हलमा सुरु भएको छ। आज बिहान टुर्नामेन्ट सुरु हुन अघि स्वर्गीय धर्मे तामाङ अनि स्वर्गीय शोभा तामाङ थापाको तस्बिर अघि खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घका पदाधिकारीगण अनि परिवार पक्षबाट दीप प्रज्वलन गरियो। दिवंगतहरूको आत्मा शान्तिको निम्ति एक मिनटको मौन धारण पनि गरियो। यस वर्ष यो टुर्नामेन्टको सातौं संस्करण भएको आयोजक समितिले जनाएको छ। ज्ञात रहोस्, टुर्नामेन्टमा 24 जना सिंगल्स अनि 12 जोडी डबल्स क्याटेगोरीमा खेलाडीहरूले रेजिस्ट्रेसन गरेका छन्। आज अर्थात् पहिलो दिन दुवै क्याटेगोरीको क्वार्टर फाइनल खेलहरूसम्म खेलाइने अनि भोलि अर्थात् दोस्रो दिन सेमी फाइनल अनि फाइनल म्याच खेलाइनेछ। प्राप्त जानकारी अनुसार सिंगल्स क्याटेगोरीको विजेतालाई ट्रफी सहित रु 4000 अनि उपविजेतालाई ट्रफी सहित 2000 प्रदान गरिनेछ। उसरी नै डबल्स क्याटेगोरीमा विजेता दललाई ट्रफी सहित रु 8000 अनि उपविजेता दललाई ट्रफी सहित रु 6000 प्रदान गरिनेछ। आयोजक पक्षको तर्फबाट यस टुर्नामेन्टका कन्भेनर अनि खरसाङ गोर्खा पार्वतीय खेलकुद संघका उपसभापति फुर्बा घिसिङले थप जानकारी यसरी दिएका छन्।
नमस्कार। आज 6 जुलाई 2024 खरसाङ गोर्खा पार्वत्य खेलकुद सङ्घको आयोजनामा स्वर्गीय धर्मे तामाङ अनि स्वर्गीय शोभा तामाङको स्मृतिमा दुई दिवसीय खुल्ला क्यारम प्रतियोगिता सुरु भइरहेको छ र आजको यस खेलमा जम्मा सिङ्गल्समा 24 जना अनि डबल्समा जम्मा 12वटा दलहरूले भाग लिएको थियो भने आज हामीले यस खेलमा प्रथम दिनको खेलमा हामीले क्वार्टर फाइनलसम्म हामीले खेलायौँ भने भोलि 7 तारिकको दिन हामी सेमी फाइनल अनि फाइनल खेलाउनेछौँ। र यस खेलको निम्ति विशेष गरेर हाम्रो धर्मे तामाङ अनि शोभा तामाङको परिवारबाट उहाँको संयोजनमा, उहाँको स्पोन्सरसिपमा यो कार्यक्रमहरू सम्पन्न भइरहेको छ खरसाङ गोर्खा पार्वत्य खेलकुद सङ्घको आयोजनामा। र यस खेलमा प्रथम हुने दललाई डबल्सको विनरलाई हामीले 8000 पारितोषिक राखेको छौँ भने डबल्सको रनर्सलाई जम्मा 6000 रुपियाँ हामीले पारितोषिक राखेको छौँ भने त्यसै गरी सिङ्गल्समा विनरलाई हामीले 4000 अनि रनर्सलाई हामीले 2000 पारितोषिक राखेका छौँ। साथै सेमी फाइनलिस्टहरूलाई पनि हामीले आकर्षक ट्रफीहरू दिने प्रबन्ध मिलाएका छौँ। र यसै गरी खरसाङ गोर्खा पार्वत्य खेलकुद सङ्घले खेलाइने जुन इन्डोर खेलहरूमा प्रथम यो ओपन क्यारम टुर्नामेन्ट आज सुरु भयो भनेदेखिलाई हामीले आगामी 20 अनि 21मा हामी ब्याडमिन्टन खेलाउँदैछौँ भने त्यसै गरी 27 अनि 28 तारिकको दिन हामीले टेबल टेनिस खेलाउँदैछौँ भन्ने कुरा यो विज्ञप्ति मार्फत म सम्पूर्ण खेलप्रेमीहरूलाई हामी जानकारी गराउन चाहन्छु।